Hello guys, what's up, welcome back to my another vlog and I hope you तपाईँहरूले आजभन्दा अघिल्लो दिनको भ्लग हेर्नुभयो होला। त्यो चाहिँ कस्तो खाले मैले यत्तिकै बनाएको थिएँ, पछि पछि पनि त्यस्तो खाले चाहिँ भिडियो बनाउँछु। के कस्तो लाग्यो कमेन्टमा भन्नु होला। ल आजको चाहिँ अलिकति मैले भिडियो म बोलेर भन्दिनँ, आज चाहिँ खिचेरै देखाउँछु तपाईँहरूलाई। सो अहिले चाहिँ म बाहिर जान लागेको, बाहिर कता भन्दा साधु होली, सातो आइपुगेको साधु होली। साधु होली चाहिँ पहिले हामी त पिकनिक खान जान्थ्यौँ क्या, अनि अहिले चाहिँ अलिकति यसो बसेर खाने स्पोट बनाएको रहेछ। अनि के कस्तो छ म त्यो त तपाईँहरूलाई म एकछिनमा देखाइहाल्छु। मैले पनि गएको त छैन, भिडियो सिडियोमा देखाएको थिएँ। सो आज चाहिँ मै जान्छु, त्यहाँ एक्सप्लोर गर्छु, के पाउँछ के पाउँदैन त्यो देखाउँछु है त तपाईँलाई। तर अहिले चाहिँ बेलुकाको कति 5:45 चाहिँ भइसक्यो। अलिकति ढिलो ढिलो होला, अँध्यारो होला, अलिकति के देखेँ होला, तर जस्तो देखाउँछ म रियल एकदमै र देखाउँछु। ल अहिले चाहिँ यहाँबाट निस्किन्छु। ल साथी चाहिँ मलाई लिनु आइसक्यो। ल अब चाहिँ म लाग्दिनु पर्ने हुन्छ, साथी लिन आइसक्यो। एकछिन टक्क गएर चिल हानेर आऊँ। कोठामा पनि ऐना छैन यार, यो यहाँ हेर्नुपर्छ, कपाल पनि कस्तो कस्तो भइरहेछ, तर केही छैन। ल चल्दिउँ। दिउँसोभरिको गर्मी अनि बेलुका यसरी हिँड्दा त मजा आउने रहेछ। ओहो हावा सर, घाम पनि डुब्न लाग्यो। अब चाहिँ हामी चाहिँ यो के अरे यो बाटोलाई के रिङ रोड हुँदै जाँदैछौँ। अब यहाँबाट बर्गासीदेखि रतहराको पुल, अनि त्यहाँदेखि चाहिँ हामी उता टुक्रे हुँदै साधु होली जान्छौँ। बाटो थाहा नहुनेलाई चाहिँ कमेन्ट गर्नु, म नेक्स्ट टाइम मेरो सर्ट भिडियो बनाइदिन्छु। यदि तपाईँहरूलाई जानु मन लाग्यो भने ठाउँ कस्तो छ त्यो त म एकछिनमा देखाइहाल्छु। झुल मोमोहरू चरेर आउँदो रहेछ, धेरै रहेछ झुल मोमोहरू त, एकदम धेरै। ल जतै ततै बोर्डहरू रहेछ यता साधु होली भनेर। अनि आमा दामी रहेछ यार यो ग्राउन्ड त जे होस्। अब चाहिँ हामी साधु होलीको करिब करिब आइपुग्न आँट्यौँ। सायद ऊ पर के के देखिँदैछ नि त्यसकै छेउमा हो क्या साधु होली चाहिँ। मान्छेहरू अलिअलि रहेछ, त्यस्तो चाहिँ रहेन रहेछ, तर ठिकै छ, मलाई धेरै भएको पनि ठिक लाग्दैन, यत्तिको ठिक्क हुन्छ। गाइज पोखरी चाहिँ एकदमै ठुलो नै रहेछ, पहिले पनि ठुलो त यस्तो त थिएन है, अलिकति यो मेन्टेन गरेर अलिक ठुलो भएको है। अनि अहिले चाहिँ सायद पौडी नखेल्नु भनेर होला यस्तो बार बारहरू लगाइदिएको रहेछ, तर पौडी त मान्छे जस्तो तसो यहाँ यसो हेर्दा चाहिँ अलिकति फोहोर फोहोर छ, मान्छेहरू खेल्छ नै जस्तो लाग्यो। तर अब जस्ट नखेल्नु होला, अब अन्जानमा कहिले डुबिन्छ के हुन्छ, यस्तो पोखरीहरू डेन्जर हुन्छ क्या, मुनि भाँसिन्छ क्या, मेन त मुनि गएर खुट्टा भाँसियो भने चाहिँ अलिक गाह्रो हुने हो क्या। यहाँ सानो झर्ना सट्ट यसो हेर्दा त सबै ऊ भाइ भ्यार के अरे दोमुख होइन हौ, मङ्गलबारेको सिमसार भाइब क्या। यो चाहिँ कस्तो दामी देख्यो क्या, अनि साउन्ड पनि कस्तो रिफ्रेसिङ तरिकाको आइरहेछ क्या। हुनु त अहिले बेलुका भएर पनि होला अलिकति रिफ्रेस जस्तो भएको रहेछ, भइरहेछ। र कस्तो दामी देखिरहेछ क्या, ठक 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 झरेर झरेर यताउता भएर पर खोलामा जोइन हुने रहेछ। I love साधु होली। यो चाहिँ कहाँ छ भने कमल गाउँपालिका वडा नम्बर 5 सिमले झापामा। ल हामी चाहिँ यहाँ बस्यौँ, चिल रहेछ बस्ने ठाउँ चाहिँ। यसो बेलुकाको भ्यू हेर्दा बेलुका चाहिँ मजा होला, तर दिउँसो चाहिँ घाममा सकिँदैन फेरि। कस्तो माथि घर बनाएको रहेछ हौ, पुरै डाँडामा क्या, उच्च माटो बनाएर। र त्यो पनि ऊ के होला यार, पछि ऊ के अरे बसेर खाने ठाउँ नै बनाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ है। हामीले चाहिँ अर्डर चाहिँ दिइसक्यौँ। अर्डरमा चाहिँ कान दियौँ अनि चटपटे, किनकि अरू चाहिँ सबै सक्यो अरे। चप पाउँथ्यो होला, सेकुवा अनि के अरे लेग पिसहरू पाउँथ्यो अरे, तर त्यो चाहिँ सब फाँक भइसकेको छ, किनकि ढिलो भइसक्यो नि त, अहिले 6:30 पनि भइसक्यो, त्यही भएर सब सकेको छ अरे। सो जे छ त्यही मगायौँ, चटपटे अनि अन्ली कान सुँगुरको, जुनको यसको प्राइस चाहिँ कति 250 रुपियाँ प्लेट भन्नुहुँदै थियो, 250 रुपियाँले प्लेट, मेबी चटपटे 50 रुपियाँ होला धेरैमा, कि त 100, केही छैन। सिलो मिठो चाहिँ हुनु पऱ्यो। अब let's see कतिको मिठो हुन्छ। सेकुवा चाहिँ यहाँ मार्बलमा बनाएर दिनुहुन्छ जस्तो छ, यसो हेर्दा सेटअप हेर्दा चाहिँ होइन मार्बलमा जस्तो छ, तर आजको लागि चाहिँ भाग्यमा रहेन रहेछ, मेबी नेक्स्ट टाइम हुनेछ। ल हाम्रो चटपटे चाहिँ आइसक्यो, अब let's see कस्तो चाहिँ छ। कमिला। ठिकै हो, not that good, not that bad. ल हाम्रो यहाँ कान चाहिँ आयो, जुन चाहिँ हेर्दा अति नै दामी देखिँदैछ यार। अब हेरौँ, let's try it. मजाले साँधेर दिनुहुँदो रहेछ। अनि सलाद पनि। उसिनेर बनाएर होला एकदम सफ्ट सफ्ट रहेछ।
दामी छ। यसलाई अचार चाहिँ चाहिन्छ हो। ट्राई हान्नु त कस्तो छ? यो उसिनेर बनाउनु हुँदो रहेछ अनि मिठो हुँदो रहेछ क्या। जिउले चाहिँ तोङमा खाँदैछ। तोङमा चाहिँ कस्तो छ? एक सिप हान्नु त।
दामी छ, गुलियो छ।
दामी छ। ल यस्तो चाहिँ नखानु होला, अलिक एक्सपर्टहरूले मात्र खान्छ होइन। म चाहिँ रिकमेन्ड गर्दिनँ, म चाहिँ यता चाहिँ रिकमेन्ड गर्दैछु।
म जस्तो।
दामी छ, खानु चाहिँ मजा आइरहेको छ, मजा आयो।
यस्तो मजा आउँछ नि त।
कुरुम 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 छ यहाँ चाहिँ, अरू पनि छ। यो पनि हो कुरकुरे हड्डी क्या, दामी हुन्छ। चटपटेलाई चाहिँ इग्नोर गर्नु भएन, यो पनि दामी छ। कान चाहिँ दामी रहेछ, काँक्रा खाइदिउँ। दामी छ। कम्बो भनौँ न। चटपटे मगाउनुपर्छ क्या हो है दिदी? चटपटे बन्छ है, बनाइदिनु न एक ठाउँ है। ल हाम्रो चाहिँ अर्को लट चटपटे मगाइसक्यौँ। यहाँ चाहिँ गिलोवाला हुन्थ्यो अरे खासमा चाहिँ, अहिले चाहिँ गिलो सकेर अरे, तर पनि मिठो छ। यसलाई चाहिँ अब टक्क यसको ग्रेभीसँग ला पोख्यो नि।
मा चाहिँ यो
यो ग्रेभी र यो कम्बो पनि दामी हुने रहेछ हौ। मिठो यो ग्रेभीसँग त
मुला मगाउँ मुलासँग।
कान मेरो चाहिँ कम्बो। कान त दामी हो है। यसको मसला ग्रेभीहरू पनि दामी क्या। तिम्रो चाहिँ फेरि अर्कै कम्बो हो।
तिमीलाई यसरी खाऊ भनेको क्या।
कुन कम्बो यो?
गाजर खाऊ।
लास्ट बाइट, भोलिबाट डाइट। दामी। ल गाइज मस्तले खाइयो होइन। जस कान चाहिँ एकदमै दामी थियो। कान भन्दामा स्पेसली त्यो ग्रेभी साँधेर दिनु हुँदो रहेछ, त्यो चाहिँ एकदमै दामी थियो क्या। चटपटेसँग खाँदा पनि एकदम मक्खन खाले, थोरै पिरोवाला, एकदम मलाई चाहिँ एकदमै मजा लाग्यो क्या। अनि फिलहाल चाहिँ ठक्क यो पोखरी हेर्दै यहाँ बसेर यस्तो आनन्दले यो दामी भ्यू इन्जोय गर्दैछौँ। अब चाहिँ एकछिन यहाँ बसेर लाग्दिनु पर्ने हुन्छ। अनि यहाँ मान्छेहरू चाहिँ अलिक धेरै नै आउँदो रहेछ। अनि जस धेरै भन्दा पनि ठिकै हो, आज स्याटरडे हो, त्यस्तो धेरै त आएको छैनन्। जस नभएको पनि 4-5वटा ग्रुप, 6-7वटा, 8-9वटा, अब दिउँसो कति आयो थाहा छैन, तर अहिले बेलुका चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, जस 5-6वटा ग्रुपहरू थिए। अब खाने कुनै खाने, आफै बसेर खाने, घुम्ने सुम्नेवाला थिए। सो अब चाहिँ हामी पनि एकछिन चिसो हावा खाएर लाग्दिनु पर्ने हुन्छ। सायद मेरो ब्याकग्राउन्डमा सुन्ने छ कि छैन। उहाँ त ठ्याक्कै त्यो अघि पानी झरेको देखाएको थिएँ नि, त्यो झरेको साउन्ड कस्तो दामी आउँदैछ क्या, मजावाला, यस्तो आनन्दवाला। अनि ठ्याक्क हल्का हल्का चिसो चिसो हुँदैछ, त्यो चाहिँ एकदमै मजा आउँदैछ क्या। अब घरमा त कस्तो गर्मी हुन्छ होइन, अनि यहाँ चाहिँ जस्ट एक प्रकारको आनन्द तरिकाको ठाउँ रहेछ। बट घाम चाहिँ लाग्नु भएन, मेबी घाम लाग्दैन यहाँ असाध्यै हुन्छ होला है, गिद्दी हुन्छ होला है। घाम आउँदा त गर्मी नै हुन्छ, यो खुल्ला ठाउँ छ नि त। सो अब चाहिँ हामी यहाँ बस्छौँ, एकछिन बस्छौँ अनि लाग्दिनु पर्ने हुन्छ घरतिर। अघि मैले देखाएको थिएँ नि त्यो डाँडामा छ भनेर, त्यहाँ चाहिँ ठक्क लाइट साइट बालेर रहेछ क्या। मेबी घर चाहिँ होइन होला। म कति धेरै किरा फट्याङ्ग्रा आएको अरे यहाँ त, कति धेरै किरा फट्याङ्ग्रा। यो लाइट भएर होला क्या, अलिक अँध्यारो अँध्यारो छ, लाइट भएर पनि होला। ल अब चाहिँ यो पोखरीमा बस्यौँ, गफसफ हान्यौँ, यताउता गरौँ। अब चाहिँ घर लाग्दिनु पर्ने हुन्छ। अहिले चाहिँ सोध्दै थिएँ म बर्गर खानु जान्छु भनेर, तलको स्ट्रिट बर्गर, तर अब नखाने, धेरै अब खानु हुँदैन आजको लागि भनेर। सो अब चाहिँ म सिधै घर जान्छु।
अनि अब चाहिँ गएको त के देखाउनु। सो के कस्तो लाग्यो do let me know in the comment section. अनि यदि तपाईँहरू साधुहरू आउनु हुन्छ भने चाहिँ त्यो म जहाँ खाएँ नि त्यहाँ तपाईँहरूले कान खान सक्नुहुन्छ, जुनको कान चाहिँ मलाई चाहिँ एकदमै दामी लाग्यो। पर्सनली फर मी एकदमै बेस्ट लाग्यो मलाई चाहिँ। अनि स्पेसली उहाँ त्यहाँ लाउने जस अब ग्रेभी जस्तो बनाएको मसला थियो नि, त्यो चाहिँ एकदम मिठो थियो क्या, चटपटीसँग खाँदा पनि कान पनि त्यतिको मिठै हो। किरा फट्याङ्ग्रा कति धेरै। ल त्यति नै हो, मलाई चाहिँ मिठो लाग्यो। तपाईँलाई के कस्तो लाग्छ यदि तपाईँहरूले ट्राई गर्नु भने कमेन्टमा आएर भन्न सक्नुहुन्छ। सो आजलाई यति नै। Thank you so much for watching, see you tomorrow.